केही छैन, लिम्पिया धुराबाटै मैले खोलेँ।
ल, हाम्रो उद्घाटन भएको छ, यो हामी भरे हेर्न पनि सक्छौँ।
माइक त्यही लिएर माइकबाट जसले जान्न मजाले पढ्ने त्यहाँबाट गाउनु, मेयरले गाउनुहुन्छ, सबैले फलो गर्ने यो चाहिँ।
म त पढ्छु, गाउन आउँदैन। उसले गाइसक्यो। तिमी गाऊ ल, ए तिमी गाऊ, ए तिमी गाऊ। अब
जुरुक्कै।
ए गरौँ पो रहेछ त। ए यो त
आहा, लु लु, होइन होइन।
ए
यो के फोड्दा पनि के नहुने हो कि के?
होइन, यो त हामी यो यसलाई ऊ नै भएको हो, रिजेक्ट भइसक्यो कि काम हुन्छ पछि यसलाई।
के यो पनि खोज्नुपर्ने? ए यसलाई त त्यहाँ टी टेबल बनाउँदा हुने रहेछ हौ।
हुन्छ पछि। अब यता ल्याउनु सकिँदैन, त्यतै राखिदिने त्यसलाई। यसलाई यतै लडाइदिने हो, अब उता नलैजाउँ।
यसलाई त पछि
ल यहीँ ए त्यो तार हटाउनु है, तार हटाउनु त्यो।
यतै लैगयो, यहीँ राखिदिँदा हुन्छ भने
तार हटाउनु पर्छ तार ढुङ्गालाई नि। फेरि यो पाउँदैन नि त यस्तो खालको ढुङ्गा।
लो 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 लो,
यसलाई तिन चुला जस्तो ट्याक्क बनायो कि अनि टक्र राखिदिने हो क्या यसलाई।
उता तार हटाउने उतापट्टि फेरि।
कटिङ गरेको पो रहेछ त नि। फेरि कटिङ गर्ने चाहिँ यता उहाँ नै हो है, फेरि कटिङ गर्ने चाहिँ
यो यसरी पनि गर्नु खोजेको हो कि, तर यसलाई यो चाहिँ नहुने भएर फक्लकै बनाएको होला फेरि।
फक्लक्क जम्परले हान्नुभयो होइन।
ए यसलाई रिजेक्ट भयो दाजु।
झम्मले हानेर उहाँ हाम्रो रोशनजीले झारेर यसलाई फेरि चिल्लाएको नि त, धेरै समय लाग्यो क्या चिल्लाउनु त।
ए हजुर,
धेरै
तपाईँ के बनाउनु खोज्दै हुन्थ्यो?
यो त अब नेपालको नक्सा हो, नेपालको नक्सा।
ए यो नभएर अर्कोमा बनाउनु भयो।
होइन, त्यसमै हो, त्यही फुटाएर त त्यसमै बनाएको। पहिला यहीँ हान्नु खोजेको कि नक्सा बनाउन 4 दिन लाग्यो। तिनवटा धुराहरू चाहिँ अलिकति उता भागेको छ क्या, र पनि तिनवटा धुराहरू अटाउनै खोजेको थिएँ मैले चाहिँ होइन। यस्तो उठाउँदाखेरि उता जाने भयो क्या, सर्ने भयो क्या। अनि यो ढुङ्गा पनि अलिक सानो भयो। अनि यहाँ छानेको मध्येमा चोइसमा यही ढुङ्गा आयो क्या मेरो, अरू सानो भयो, यही आयो ढुङ्गा चाहिँ चोइसमा आएको कारणले गर्दाखेरि यसलाई चाहिँ मिहिनेतै गरेर चाहिँ बनाउनु चाहिँ बनाइयो, यसलाई सक्सेस चाहिँ भयो। अब यसलाई लगेर यहीँ चाहिँ नराख्ने, कहीँ राख्ने भन्दा यहाँ अध्यक्षज्यूले कहाँ लगेर राख्नुहुन्छ है, राखेपछि मात्रै यसको आकर्षण चाहिँ हुन्छ। फेरि यसलाई चाहिँ मुनिबाट एउटा यसको स्ट्यान्ड बनाएर कसिदाले
त्यसलाई चाहिँ तपाईँले सुझाव दिनु पऱ्यो वडा कार्यालय अगाडि राख्नु भनेर।
वडा कार्डलाई अगाडि होइन, यहीँ बस्छ यो चाहिँ, यहीँ बस्छ।
ए यहीँ बस्छ? ए
अब यो मात्र होइन नि त, अब यहाँ त अब
म त के अरू कतै पो लाने हो कि भनेर।
होइन यो सन्दुक रोहितको अनि।
नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ दर्शक महानुभावहरू।
सबैजना कलाकार मूर्तिकारहरू हुनुहुन्छ, उहाँहरूको हामी कुरा
मेयर सरको पनि आगमन उपस्थिति हामी देखिरहेछौँ वडा नम्बर 4।
सम्पूर्ण उपस्थित महानुभावहरूमा म भैरव आङ्ला यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु धरान 4 को यो खैरेनी टारमा। निकै लामो समय पछाडि हाम्रो कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु। यतिखेर हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङ आजका प्रमुख अतिथि हुनुहुन्छ, उहाँको उपस्थिति भइसकेको छ र आजको यो कार्यक्रमलाई विधिवत रूपमा म अगाडि बढाउन लागिरहेको छु। ढुङ्गे कला पार्क धरान 4 खैरेनी टार र यसलाई हामीले भन्ने पनि गरेका छौँ धरान 4 खैरेनी टार पुस 12 देखि यो ठाउँमा चाहिँ मूर्तिकार र कलाकारै कलाकार भन्ने हाम्रो नारा छ र यो जुन लडिरहेका ढुङ्गाहरूमा कला खोप्ने कला पार्कमा आज ढुङ्गे कला पार्कमा चाहिँ जुन अहिले यो कार्यक्रम हुन गइरहेको छ, यो ढुङ्गे कला पार्कको ढुङ्गे कला क्याम्प हुन गइरहेको छ र यो क्याम्पको उद्घाटन समारोहको आज विशेष गरेर यो कार्यक्रम औपचारिकता दिँदै म अगाडि बढाउन गइरहेको छु। धरान 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यूले आजको यो कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यो कला क्याम्पको उद्घाटन समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका धरान 4का जनप्रतिनिधिज्यूहरूलाई म स्वागत सम्मान तथा आसन ग्रहण गर्न अनुरोध गर्दछु। वडा सदस्य राजन राईज्यू, वडा सदस्य गोरसमान आले, वडा सदस्य मिना तामाङ र वडा सदस्य लीलादेवी गहतराज्यूलाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यसै गरी धरान उपमहानगरपालिकाका इन्जिनियर सुरज श्रेष्ठ सरलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र पछिल्लो समय धरान एउटा यस्तो तरिकाले अगाडि बढिरहेको छ, जुन एउटा अभियान र एउटा श्रम अभियानले धरान देश विदेशमा पछिल्लो समय चर्चित छ। र यो क्रममा आम धरान नगरवासी मेयर हर्क साम्पाङको अभियानमा हामी पछि पछि छौँ र उहाँको साथ र उहाँको यो अभियानमा हामीले साथ दिइरहेका छौँ। यो क्रममा म आज विशेष गरेर यथास्थानमा आसन ग्रहण गरिदिनु हुन र स्वागत सम्मान गर्न चाहन्छु। अगाडि म यहाँ बोलाउन चाहन्छु, हाम्रो श्रम संस्कृति पार्कमा गोर्खा चौतारी निर्माण भइरहेको छ। गोर्खा चौतारी टिमबाट थुप्रैजना मामाहरू उपस्थित हुनुभएको छ। सबैभन्दा पूर्ण लिम्बुज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी पुनेन्द्र लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी कर्ण तमुज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र धरानको अभियानलाई अत्यन्त देश बाहिर रहेर पनि धेरै माया गर्नुहुने र यो अभियानमा समर्पित भएर लागिरहनुहुने आदरणीय दुई दाजुहरू पनि देखिरहेको छु मैले। सुवर्ण नेम्बाङ दाजु, उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी देव हुक्पा चोङबाङज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी गोर्खा चौतारीमा सधैँ खटिरहनुहुने, यो श्रम अभियानमा निरन्तर खटिरहनुहुने लाउरे समूहबाटै हुनुहुन्छ कर्ण लिम्बूज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यसै गरी देशबहादुर हुक्पा चोङबाङ, उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी डम्बर लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी देवमान लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु। र गोर्खा चौतारी र धरानको एसडिएस रक गार्डनको जुन चाहिँ उहाँले चाहिँ एउटा यति राम्रो चाहिँ पार्कको डिजाइन गर्नुभएको छ हाम्रो दाजु, विशेष गरेर गोपाल राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु। यसै गरी यो ढुङ्गे कला पार्कको आज यो जुन कला क्याम्पको उद्घाटन हुन गइरहेको छ, यो कला क्याम्पमा उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु। र त्यसै गरी ढुङ्गे कला निर्माण तथा संरक्षण समितिका अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु, दुर्गामान चेम्जोङज्यू र उहाँको टिमलाई। र यसै गरी खैरेनीटार टिएलओका बुद्धिप्रसाद कोइरालाज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यसै गरी हामी माझ आज कुलुङ सङ्घका प्रतिनिधि प्रेम बहादुर कुलुङ पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्न चाहन्छु। र यसै गरी धरानको यो अभियान, धरानको यो श्रम अभियान, धरानको हरेक अभियानमा एउटा खम्बाको रूपमा परिचित एउटा समूह छ धरानमा, म्याक्स टिम। विशेष गरेर हाम्रो म्याक्स टिमका सम्पूर्ण र म्याक्स दाईलाई चाहिँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र एकचोटि म्याक्स टिमको लागि जोरदार तालीले उहाँलाई स्वागत सम्मान गरिदिन अनुरोध गर्दछु, किनभने यो अभियानमा जोडिनुहुन्छ। ठुलो ढुङ्गा पल्टाउनु पर्यो भने म्याक्स टिम, त्यस्तै खालको गतिलो कामहरू गर्नु पर्यो भने म्याक्स टिम, उहाँहरूको सम्मान छ। धरान बनाउने अभियानमा सक्रिय हुनुहुन्छ। यसै गरी बसन्त टारका टिएलओ सचिव भगत शेर राईज्यूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहेँ। र आजदेखि यो सम्मान गर्दै अब फेरि पनि म अतिथि आसन ग्रहणकै क्रममा एसडिबी रोज गार्डनका अध्यक्ष धरानको अभियानमा अर्को सक्रिय व्यक्तित्वको नाम लिन चाहन्छु, उहाँ हुनुहुन्छ गङ्गा लिम्बू दिदी। उहाँलाई पनि म अतिथि आसन गर्न म अनुरोध गर्दछु। दिदी यहाँ हुनुहुन्छ, यता आइदिनु होला दिदी है। यसै गरी चाहिँ धरानलाई स्वच्छ धरान, सफा धरान अभियान र धरान हिँडेर चाहिँ धरानको हरेक गतिविधिमा आज उद्घाटन हामी गरिरहेका छौँ। यो क्याम्पको बारेमा र यो क्याम्पमा उपस्थित हुनुहुने विभिन्न ठाउँबाट मूर्तिकारहरू आउनुभएको छ, कलाकारहरू आउनुभएको छ र विशेष गरेर उहाँहरूलाई र यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत सम्मान गर्दै मूर्तिकार कलाकारहरूको बारेमा परिचय गराइदिनु हुन म यो आफूलाई खोज्ने सिर्जना कला क्याम्प ढुङ्गे कला पार्कका संयोजक हुनुहुन्छ, कला संयोजक रोजन आर्ट स्टुडियोका रोजन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। को परिचय गर्ने र यो बारेमा चाहिँ जुन हामी पछि गर्नेछौँ र अहिले मेयर साहबको पनि व्यस्तता रहेको छ। र आज हामीले यो एउटा नजिकै रहेको यो ढुङ्गा छ, यो ढुङ्गा यही खोलाको ढुङ्गा हो, हामीले खोलाबाट ल्याएर यहाँ राखेका छौँ र यो ढुङ्गालाई चाहिँ 6-7 दिन लगाएर एउटा मेहनत गरिएर एउटा केही तयार गरेका छौँ र यो ढुङ्गाको अनावरण गर्दै आजको ढुङ्गे कला क्याम्पको चाहिँ उद्घाटन गरिदिन म मेयर आजका प्रमुख अतिथि हर्क साम्पाङज्यूलाई अनुरोध गर्दै त्यो खोलिसकेपछि हामी राष्ट्रिय गान त्यहीँ लेखिएको छ, त्यहीँ हामी मौखिक रूपमा वाचन गर्नेछौँ भन्न चाहन्छु। सबैजना यसमा सहभागी हौँ। र अहिले हाम्रो यो उद्घाटन हुन गइरहेको छ।
यताबाट आउनु।
ल
एकैचोटि पो भइगयो। केही छैन, लिम्पिया धुराबाटै मैले खोलेँ।
ल हाम्रो उद्घाटन भएको छ, यो हामी भरे हेर्न पनि सक्छौँ।
माइक त्यही लिएर माइकबाट जसले जान्नु छ मजाले पढ्ने त्यहाँबाट गाउनुहोस्, मेयरले गाउनुहुन्छ, सबैले फलो गर्ने यो चाहिँ।
ल पढ्छु, गाउन आउँदैन, उसले गाइसक्यो। तिमी गाऊ ल, ए तिमी गाऊ, ए तिमी गाऊ। अब मभन्दा ठुलो राम्रो बोल्छ त्यहाँ रहेछ। ल धन्यवाद छ। राष्ट्रिय गान रचना प्रदीप कुमार राई, व्याकुल माइला। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
फैलिएका मेची महाकाली।
दुईचोटि गाउनुपर्छ, यो त स्क्वायर गर्नुपर्थ्यो, होल स्क्वायर।
ल
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
फुलका हामी एउटै माला नेपाली।
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सौजन्य आर्टिस्ट ध्रुव कुमार राई, टेम्के समीक्षा शिलालेख धरान 8, सम्पर्क 9842166374। धन्यवाद।
त्यसै गरी आजको यो ढुङ्गे कला पार्क उद्घाटन भएको।
धन्यवाद प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू। र उहाँले मलाई यतातिर हेरिसक्नु भएको छ, मैले सङ्केत बुझिसकेँ, उहाँ अत्यन्त व्यस्त।